त्यो डिप्रेसन मकामा आउने भने तुरुन्त निवारण हुन्छ, किनभने धार्मिक युद्ध लागेको उनलाई कम्युनिस्ट त्याग्ने हो भने हिन्दू राष्ट्रको मागमा आउने त्यो धार्मिक युद्धलाई चाहिँ हामी फिर्ता गरिदिन्छौँ, डिप्रेसन त हटिहाल्यो नि।
भनेपछि उनीहरूका पक्ष र विपक्षहरू दुईतर्फी दोहोरी खेलिरहेका छन् अहिले पनि धुर्मुस सुन्तलीका हैन, त्यो फाउन्डेसनकै लागि पहिला यसो यसो भनेर सपना देखायो अनि यस्तो गर्यो भन्दैछन्, कोही बिचरा यस्तो बेलामा त सिम्पाथी भनिरहेछन्।
ती धुर्मुस सुन्तलीको ढोङ थियो। के को ढोङ थियो भने जुन क्रिकेट रङ्गशाला त्यहाँ बनाउन योग्य थिएन, त्यहाँ कृषि अनुसन्धान विश्वविद्यालयको त्यो के छ त्यो, म त त्यहाँ एकचोटि मलाई त्यो जमिनलाई मैले त्यहाँ क्याच गरेर त्यो उल्ट्याइदिएको छु, जमिन उल्ट्याइदिएको छु। जबसम्म मैले त्यो जमिन सुल्ट्याउँदिनँ तबसम्म त्यो बन्दैन, त्यहाँ ठुलो विवाद आउँछ। त्यो हामी तपोबलबाट गरेको हो कि सुन्तलीको भनाइ थिएन, पुगेन भने त 5 करोड मै हाल्छु भन्ने सुन्तलीको आवाज बिर्स्यो होला नि दुनियाँले। त्यो धुर्मुस सुन्तलीको आफ्नो टेली श्रृङ्खला जुन खालको जोकडी काम थियो नि, त्यो जोकड काम चाहिँ गर्नु पर्थ्यो नि त। त्यो काम धुर्मुस सुन्तलीले कोहीद्वारा सञ्चालित गरेको थियो, परिचालित गरेको थियो कि आगामी दिनमा जस्तो यहाँ अहिले जस्तो चाहिँ नि, यस्ता रोडमा उफ्रिने सुत्ने आङ्काजी शेर्पा सुत्यो, पक सिद्धियो, एउटा पुण्य गौतम भन्ने सिद्धिन्थ्यो, एउटा मङ्गली थापा भन्ने एउटा कुद्दैछ त्यो पनि सकिन्छ, बाबुराम भट्टराई जस्ता सके, यस्ता माधव कुमार नेपाल जस्ता यी झलनाथ खनाल चाहिँ जो धर्म विरोधी राज संस्था र धर्म विरोधी कुद्नेहरूले त हामीले त कारवाही त जसरी पिना पेलिन्छ अथवा त्यो मोमो बनाउँदाखेरि किम्मा जसरी हुन्छ, यिनीहरू त हामीले त अस्त्रले किम्मा गरिसकेका छौँ नि त, यी सबै बिस्तारै बिलाइ हुने हुन्।
भनेपछि धुर्मुस सुन्तली तपाईँ कहाँ आयो भने चाहिँ उनीहरू सुरक्षित रहन सक्छन्?
सुरक्षित मतलब डिप्रेसन निकालिदिन सक्छु, फेरि पनि रङ्गशाला बनाउँछु भनेर लाग्नु भएन, फेरि पनि कम्युनिस्टको नास्तिकता फैलाउने बाटोतिर लाग्नु भएन, त्याग्नु पर्यो।
त्यसो भए तपाईँ कहाँ आयो भने
तुरुन्त धार्मिक अस्त्र फिर्ता गऱ्यौँ भनेदेखि उसले यो कुरा स्वीकार्यो भने धार्मिक अस्त्र फिर्ता गऱ्यौँ भने त्यो कारवाही त
उनीहरू कुनै डाक्टर धामी कहाँ जानु पर्दैन।
डाक्टरी अहिले कम्युनिस्टहरू बरबाराको गुन्डुमा महेश बस्नेत र केपी ओली बरबाराको के हो त? धार्मिक कारवाहीले उनीहरूको
गुरुजी, धुर्मुस सुन्तलीकोमा क्लियर हौँ न, उनीहरूलाई पनि आशा लाग्न सक्छ, हेरेपछि भेट्न मन लाग्न सक्छ होइन। यदि धुर्मुस सुन्तलीले त्रिशक्ति सिद्ध बाबालाई भेटेको खण्डमा उनीहरूको समस्या समाधान हुन्छ त?
समस्या समाधान 100मा 100 हुन्छ, तर दुईटा माग उसले स्वीकार्नुपर्छ। फेरि पनि धर्म राष्ट्र कम्युनिस्ट पार्टीमा लाग्दैन भनेर सदस्यसम्म च्याप्नु पर्यो। नास्तिकता फैलाएको धुरु महजोडीको जस्तो टेली श्रृङ्खलामा कुनै पनि नास्तिकता फैलाउने जस्तो बाहुन बाजेले मोमो खाएर श्राद्ध गर्यो भन्ने जस्ता नास्तिकता फैलाउने कार्य गर्दिन भन्नु पर्यो।